अब यो सुनसरीको घटना जे घट्यो त्यो राम्रो थिएन, त्यो त्यसरी घट्नु हुँदैन थियो। अनि यो देश चाहिँ सदियौँदेखि धार्मिक सहिष्णुताको देश हो, होइन? हामीले पञ्चायतकालमा पनि हेऱ्यौँ, सबै एउटा व्यवस्थाहरूमा हेऱ्यौँ।
हो।
हाम्रा चाहिँ राजदरबार अगाडि हिन्दूको प्रतीक मानिएको त्यति बेलाको राजदरबारको अगाडि चाहिँ मस्जिद छ घन्टाघर छेउमा, होइन? तैपनि त्यति बेला पनि हाम्रो एउटा सहिष्णुता थियो। हिन्दू, मुस्लिम, क्रिस्चियन लगायत बौद्ध लगायतका सबै धर्ममा अहिले पनि सहिष्णुता छ, होइन?
हो।
सद्भावहरू छ, किनभने हामी धेरै जात जाति भाषा धर्म संस्कृतिका मान्छेहरू यहाँ बसेका छौँ।
हो।
सबै नागरिकले एकअर्को धर्मप्रति चाहिँ सम्मान गर्नुपर्छ, होइन? त्यो सम्मान भएन र कसैले उक्साउँदैमा, कोही बाहिरको मान्छे आएर कोही उक्साउँदैमा चाहिँ हामी उक्सिनु हुँदैन। यसले चाहिँ हाम्रो देशमा भइरहेको एउटा सामाजिक धार्मिक सद्भाव चाहिँ खलबलिन्छ, होइन?
हो।
यो जुन ढङ्गले उक्सियो, मान्छेहरू उक्साइए, यो उक्साइए कसरी यो उक्सिरहेको छ भन्ने कुरा चाहिँ, कसरी यो घटनालाई चाहिँ उत्तेजित बनाइएको छ, बनाइयो भन्ने कुराको चाहिँ सूक्ष्म अध्ययन सरकारले गर्नुपर्छ, अघि सरकारले गर्नुपर्छ। र अहिलेसम्म चाहिँ हाम्रो जुन सद्भाव चलिरहेको थियो अत्यन्तै राम्रो छ र यो जे त्यहाँ घटना भयो त्यो चाहिँ एकदम गलत भयो। सरकारले पछिल्लो समय एउटा धार्मिक सद्भावको लागि सर्वदलीय मिटिङ गरिरहेको छ, के अरे हाम्रो रवि लामिछानेले गर्नुभएको छ, त्यो अत्यन्तै राम्रो छ, होइन?
हो। हिजो गरिसक्नुभयो। आज सुरक्षा समितिको बैठक पनि बोलाइएको छ।
राम्रो छ। र विभिन्न धार्मिक समुदायका गुरुहरूलाई पनि राखेर यसरी सामाजिक सद्भाव कायम गर्नको लागि उहाँहरूबाट पनि अपिल गराउनको लागि पनि गराउँदा पनि राम्रो हुन्छ, होइन? तर हामी धेरै सेन्सिटिभ अवस्थामा छौँ। हामी इन्डियासँगको बोर्डर खुला छ, बङ्गलादेशको चाहिँ विभिन्न समुदाय, रोहिङ्ग्या समुदायहरू चाहिँ नेपालमा प्रवेश गरेको भन्ने कुराहरू पनि छ। किनभने ती विभिन्न कारणले अब मुसलमान र हिन्दूको अब यो नेपाल कस्तो भयो भनेदेखि विभिन्न बाहिरी स्वार्थका कुराहरू पनि छन्। नेपालमा एउटा चाहिँ अशान्ति भयो भने विभिन्न स्वार्थहरू पुरा गर्न सकिन्छ भन्ने नियतका साथ यहाँ खेलहरू पनि भएको हुनसक्छ। त्यो कुरो चाहिँ नागरिकले पनि बुझ्नुपर्छ, सबै नागरिक जनताहरूले पनि बुझ्नुपर्छ, होइन? र यो हामीलाई यसरी उक्साइएर चाहिँ हाम्रो देशका विरुद्धमा गतिविधिहरू भइरहेछन् भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यसो भएको हुनाले यसरी कसैले उक्साउँदैमा सामाजिक सद्भाव खलबलिने गरी गर्नु हुँदैन र आफ्ना धार्मिक आस्थाको सम्बन्धी कार्यक्रमहरू गर्दा अर्काको धार्मिक आस्थामा आँच नपुर्याउने गरी, अर्काको मनमा चाहिँ चोट नपुग्ने गरी हामीले गर्नुपर्छ। राज्यले पनि त्यो वातावरण क्रिएट गर्नुपर्छ,
जुन डिजे बजाउँदाखेरि अर्काको धर्ममा आँच पुग्छ भन्ने लाग्छ तपाईँलाई?
होइन? यस्तो छ, डिजे बजाउँदा आँच पुग्ने भन्ने पनि भएन हो, त्यहाँनिर म भनिरहेको छु। डिजे जस्तो मुसलमानको पनि बिहान 12 बजे अथवा बिहान अल्लाह भनेर माइक राखेरै बोल्ने छ नि, कराउने छ नि, नमाज पढ्ने त्यो छ नि, त्यो त हाम्रो पहिलादेखि चलिआएको संस्कृति उहाँहरूले गरिरहनु भएको छ।
नवाज, नवाज के के हुन्छ होइन? हो,
त्यसका कसैले अहिलेसम्म कसैले विरोध गरेका छैन नि, होइन?
उनीहरूको धर्म हो।
उनीहरूको धर्म हो, उनीहरूले त्यसरी गरिरहनु भएको छ। त्यसरी डिजे बजाउँदाखेरि काहीँ डिस्टर्ब नहुने गरी आफ्नो धार्मिक उत्सवहरू मनाइरहनु भएको छ भने त्यसलाई चाहिँ हामीलाई के अरे त्यो डिजेले डिस्टर्ब गरौँ भन्न पनि पाइँदैन, होइन? त्यो आफ्नो धर्म उल्लास त्यो बोलबमको बेला गरिएको रहेछ। बोलबम जाने भन्ने सिलसिलामा बोलबमबाट फर्किँदा या जाँदाखेरि, होइन, त्यो चाहिँ अब पहिलादेखि नै चलाउँदै आएको हो नि त। गीत बजाउँदै जाने आउने, अनि पहेँलो पहेँलो पहिरनहरू लगाउने, होइन, खोलामा गएर ठुल्ठुलो नदीहरूमा, पवित्र नदीहरूमा गएर जल ल्याउने, अनि त्यहाँबाट आफ्नो पवित्र ठाउँमा चाहिँ नि त्यो जल के अरे चढाउने मन्दिरहरूमा, त्यो त एउटा पहिलादेखि चलिरहेको हो नि।
हो। हो। हो।
तर डिजे बजाउने पनि अहिले मात्रै बजाएको होइन, पहिलादेखि बजाइरहेको हो नि त।
हो।
र यो कुरा चाहिँ हिन्दूहरूले गरिरहनुहुन्छ, यो राम्रै कुरा हो, उहाँहरूले गर्नुभएको छ, उहाँको धर्मलाई सम्मान गर्नुपर्छ भनेर मुसलमान समुदायले पनि सम्मान गर्नुपर्छ। र मुसलमान समुदायले गरिरहेको नमाज पढ्ने बेलाको माइक बजिरहेको हुन्छ, के हुन्छ, त्यो पनि हामीले उहाँहरूको धर्म हो, होइन, उहाँहरूको संस्कार हो, संस्कृति हो, पुरानो चलन हो र गरिरहनु भएको छ, त्यो चाहिँ उहाँहरूले मान्न पाउनुपर्छ। किनभने हाम्रो धार्मिक स्वतन्त्रता भएको देश हो नि त, होइन? जुनसुकै धर्म हामीले मान्न पाउँछौँ, होइन?
अब त्यहाँनिर लडाइँ कसरी भयो?
हो। अब यो लडाइँ भनेको कुरा चाहिँ हो, यहीँनिर सरकारले यो वातावरण कसरी बनाऊ भन्ने कुरा चाहिँ सूक्ष्म अध्ययन गरेर, होइन, त्यसको जरोलाई चाहिँ समात्न सक्नुपर्छ र त्यस्ता गतिविधिहरू हुन दिनु हुँदैन। त्यस्ता गतिविधिहरू गर्ने जुन वातावरण जुन सिर्जना भएको छ त्यो कसरी सिर्जना भयो भन्ने कुराको चाहिँ पत्ता लगाएर चाहिँ आगामी दिनमा त्यस्तो कुरामा चाहिँ ध्यान पुर्याउनु पर्ने जरुरी छ।
धेरैले के भनिरहेका छन् भने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको खेल भइरहेको छ भन्छन्, तपाईँ के भन्नुहुन्छ?
हुनसक्छ त्यो हामी त्यही त अघि मैले भने नि त, अघि मैले भने धेरै सेन्सिटिभ ठाउँमा छ हाम्रो देश अघि, त्यसो भएको हुनाले चाहिँ र खुला सिमाना पनि छ।
अनुसन्धान गर्नुपर्छ। हो
अनि देशमा अस्थिरता भयो भने चाहिँ कसैलाई फाइदा हुन्छ, कुनै अर्को देशलाई फाइदा हुने हुनसक्छ होइन, विभिन्न कारणले। त्यसो हुनाले उसले यहाँ अस्थिरता फैलाइदिन पनि सक्छ। तर नागरिकहरू के सचेत हुनुपर्छ भने नागरिकहरू नै यो देशको स्वतन्त्रताको रक्षाका पहरेदारहरू हुन् कि।
हो
नागरिक स्वयं, सरकार भनेको त हामीले चुनेर पठाएको प्रतिनिधि नै हो होइन।
हो।
नागरिकहरू नै स्वयं देशको स्वतन्त्रता रक्षाका पहरेदारहरू हुन्। त्यसो हुनाले नागरिकहरूले के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ हामीलाई कसैले खेल्दैछ है, हाम्रो बिचको सद्भाव भड्काउनको लागि कसैले खेलिरहेछ, त्यसैले हामीले भड्किनु हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ।
होइन, बालेनलाई तपाईँ खोपीको देउता भन्दै हुनुहुन्छ।
डेमोक्रेसीमा त होइन, मैले भनेको सरकार जीवन्त हुनुपर्छ भनेको सरकार चाहिँ नै छ कि छैन कि त्यहाँ छ अरे भगवान् जस्तो नि, ढुङ्गाको देउता जस्तो छन् चाहिँ छ अरे सरकार भनेर भनेको छ, कहाँ छ कहाँ छ, कहिले भेट पनि हुँदैन होइन, बेला बेला चाहिँ हो कि हो कि जस्तो, नभए चाहिँ भेटघाटै नहुने।
कसैले देखेका छैन। अहिलेको सरकार गठन भएको 120 दिन पुरा भएको छ अथवा 4 महिना पुरा भइसकेको छ। यो सरकारले 100 दिनमा हामी 100वटा काम पुरा गर्छौँ भनेर म्यान्डेट बोकेर आएको सरकार के कस्तो गतिविधिहरू गरिरहेको छ समग्रमा हेर्दाखेरि?
हजुर, अब 100वटा काम गर्छौँ भनेर आएको सरकारले अब कामको बारेमा त धेरै लामो फेरिस्त चाहिँ पहिलाको सरकारले पनि दिन गरेको होइन, अहिलेको सरकारले पनि दिने गरेको दिएको छ।
हजुर।
तर के भने कामको हिसाबले भन्दाखेरि चाहिँ एकदम द्रुततर कुनै ढङ्गले पहिला सुरु सुरुमा चाहिँ यो सरकार के के न भयो, एकदम आइहाल्यो, यसले चाहिँ केही गर्ला मान्छेको जनअपेक्षा अनुरूप होइन, मान्छेहरूले जे एक्सपेक्टेसन गरेका थिए पहिला चुनावमा जे ढङ्गको जनमत प्राप्त गरेको थियो र त्यो अनुसारको एक्सपेक्टेसन अनुसारको चाहिँ उसले प्रिन्सिपल्ली जनताहरूलाई चाहिँ यो सरकार हामी यो कारणले आएका हौँ, यो हामीले यसो गर्छौँ भन्ने कुरा चाहिँ अब अहिलेको 100 दिनका अन्तिम अन्तिमतिर आउँदाखेरि चाहिँ जनतामा एउटा विश्वास जगाउने खालको र यो सरकारले अब केही गर्छ कि भने जस्तो खालले चाहिँ अब अलिकति त्यस्तो पोजिटिभली त्यस्तो सङ्केतहरू चाहिँ देखिँदैन पछिल्ला अबका दिनहरूमा।
हजुर।
यो अहिले केही केही अगाडि चाहिँ फास्टमा उसले सुकुम्बासीका विषयवस्तुहरू, पुराना नेताहरूलाई चाहिँ नि समातेर कारवाही गर्ने लगायतका विषयहरू चाहिँ अगाडि बढाएको थियो।
हो हो।
तर जुन ढङ्गले उसले परिपक्वता देखाएर के अरे एकदम राम्रोसँग अनुसन्धान गरेर, पहिला पक्रिनुभन्दा पहिला अनुसन्धान गरेर सही ढङ्गले उनीहरूलाई समातेर मुद्दा चलाउनु उपयुक्त हुन्छ कि हुँदैन हेरेर त्यो गरेको भए एउटा हुन्थ्यो।
हजुर।
तर जति पनि उसले मान्छेहरूलाई समात्यो, के अरे पुराना राजनीतिक दलका नेताहरूलाई समात्यो, एउटा प्रतिशोधात्मक ढङ्गको जस्तो व्यवहार पनि देखियो र पछिल्लो समय अदालतले होइन, अदालतले उहाँहरूलाई छोडिसकेको छ अघि।
हो
र त्यसो भएको हुनाले जब छोड्यो, अदालतले छोड्छ भनेपछि त्यहाँनिर त्यो मुद्दा कमजोर छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ।
हो
त्यसो भएको हुनाले यो तत्काल यो चाहिँ के भने शासन सत्ता चलाउने कुरा, देश चलाउने कुरा भनेको चाहिँ अब एकदम म गरिहाल्छु यस्तो सिनेमाको हिरोले गरे जस्तो चाहिँ हुँदैन होइन। त्यसलाई चाहिँ धेरै अध्ययन अनुसन्धान गरेर, धेरै हुन त रविजी अलिकति लामो संसदीय अभ्यासमा त बस्नुभएको छ, तर सबैजना अहिलेको सरकारमा हुनेहरू संसदीय अभ्यासको अनुभव भएको हुनुहुन्न।
हो।
त्यसो भएको हुनाले अबको देश चलाउने चाहिँ देश र जनतालाई होइन, देश र जनताको सुख सुविधालाई ध्यानमा राखेर खालि बाटो बनाउने, बिल्डिङ बनाउने, सुकुम्बासीका समस्या समाधान गर्छु भनेर रातारात चाहिँ सुकुम्बासीलाई को घरहरूमा डोजर चलाउने अथवा भत्काउने गरेर चाहिँ के हुन्छ भने त्यो समस्या समाधान हुँदैन। किनभने स्टेट चाहिँ कसका लागि भन्दा तिनै नागरिकका लागि हो होइन, जनताका लागि राज्य हो। राज्यले के गर्नुपर्छ भने जनताले पनि ए हामीले गल्ती गरेका रहेछौँ, हामीले यसरी बस्नु नहुने रहेछ, वास्तवमा चाहिँ सरकारले चाह्यो भने चाहिँ हामीलाई जग्गा पनि दिने रहेछ भन्ने महसुस गराएर, उनीहरूसँग कन्भिन्स गरेर, उनीहरूलाई कन्भिन्स गराएर पहिला चाहिँ हामीले यो यो खोजी गरिरहेका छौँ, तपाईँहरूलाई अब हामीले यसरी तपाईँहरू जुन ठाउँबाट आउनुभएको त्यहाँ हामी वासस्थानको खोजी गर्छौँ, तपाईँहरूसँग जग्गा जमिन छैन भने र तपाईँहरूले त्यहाँ सरिदिनुपर्छ भनेर उनीहरूलाई चाहिँ नि कन्भिन्स गरेर होइन त्यो ढङ्गले चाहिँ गरेको थियो भनेदेखि कति राम्रो हुन्थ्यो होइन, धेरै राम्रो हुन्थ्यो। तर अब जुन ढङ्गले यो अहिले गरिएको छ नि त्यो चाहिँ कस्तो छ भने यो चाहिँ मान्छेले मान्छेहरूलाई गर्ने व्यवहार जस्तो पनि भएन भन्ने चाहिँ देखिन्छ।
है।
मानवीयता भएन अन्य सोचे जस्तो काम गरिरहेको छैन यो सरकारले।
अलिकति
त्यसो भए
यस्तो छ। अब काम यो 100 दिनमा सबै कुरा त अहिले नै भन्न सकिने अवस्था छैन, तर सङ्केतले के देखाउँछ भने यो जुन ढङ्गको अहिले का पछिल्ला चाहिँ नि गतिविधिहरू छन् देशमा, एउटा साम्प्रदायिक दङ्गा पनि भएको छ, के छ, अनेक हिसाबले कुराहरू भइरहेका छन्। यो यसलाई ट्याकल गर्ने क्षमता होइन, यसलाई जसरी ट्याकल गरेर लिएर जान सक्नुपर्थ्यो। यसको पूर्व ज्ञानहरू अब यसरी यहाँ झडप हुँदैछ भनेपछि जबकि त्यो प्रहरी जसले गोली हान्यो भनेको छ अथवा प्रहरीबाट गोली लाग्यो भनेको छ, चाहे जताबाट सुकै लागोस्, यो स्थिति सिर्जना हुनसक्छ भन्ने इन्टेलिजेन्सहरू चाहिँ अब त्यहाँ पनि नभएको त होइन नि, उनीहरूको सही रिपोर्टिङ त भएन भन्ने लाग्यो मलाई पनि। तर सही रिपोर्टिङ चाहिँ भएर त्यसलाई चाहिँ बेलैमा समस्या समाधान गरेको भएदेखि त्यस्तो धेरै ठुलो कुरा आउने थिएन होला होइन। त्यसो भएको हुनाले खालि के छ भन्दाखेरि एकदम स्टन्टका भरमा के गरेर यसो गर्छु त्यसो गर्छु भनेर भन्दा पनि एकदम स्लोली, एकदम चाहिँ नि विकासको तर्फ चाहिँ अलिकति ध्यान केन्द्रित गरेर विकास चाहिँ जनताको लागि हो भनेर, जनताको लागि हो है विकास, हामीले गर्ने काम जे जति हो नागरिकका लागि हो भनेर चाहिँ अगाडि बढाउनुपर्छ। त्यसो भएको हुनाले यो जुन कर नीतिहरू विभिन्न हिसाबले आएको छ, अब त्यो पनि कतिपय अवस्थामा चाहिँ मान्छेहरूमा एउटा डर त्रास होइन, अब सरकारी विद्यालयहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने चाहिँ बरु त्यसलाई कसरी चाहिँ नागरिकहरूको के अरे क्वालिटी एजुकेसनमा चाहिँ त्यसलाई रूपान्तरित गर्ने भन्ने चाहिँ एउटा बजेटमा एउटा नीतिमा त्यो प्रोग्राम ल्याएर अनि चाहिँ गर्नुको सट्टा बोर्डिङ स्कुलमा पढाउनेहरूको लागि चाहिँ कर थोपरेर, बोर्डिङ स्कुलमा त जहिले पनि अब के छ भने अलिकति राम्रो मजदुरी गर्ने 20-30 हजार महिनामा कमाउने छ मजदुरले पनि बोर्डिङ स्कुलमा पढाएको छ नि अहिले होइन।
हो,
तर के भने त्यो बाध्यताले किन पढायो भन्दाखेरि क्वालिटी अफ एजुकेसनको लागि हो नि।
सरकारीमा त क्वालिटी छैन।
सरकारमा सबभन्दा ठुलो लगानी सरकारमा का विद्यालयहरूमा गरेको छ सरकारले, धेरै शिक्षकहरूलाई धेरै तालिमहरू दिएको छ, उनीहरू ट्यालेन्ट पनि छन्, राम्रो छन्, क्षमतावान छन्, तर त्यसलाई व्यवस्थित ढङ्गले शिक्षालाई त्यसरी अगाडि बढाउन सकिएको छैन।
हो हो
शिक्षालाई पनि अहिले आधुनिकता हिसाबले आधुनिक ढङ्गले एउटा व्यावसायिक शिक्षा, एउटा बच्चा एउटा विद्यालयमा पढिसकेपछि उसले चाहिँ भविष्यमा चाहिँ मैले केही अरू जब पाइनँ भने पनि मैले आफूले सिकेको यो विद्यालयमा जानेको कुराबाट म आफ्नो स्वरोजगारी गर्न सक्छु भन्ने पनि त्यो एउटा कल्पना बोकेर बाहिर निस्किने बनाउनुपर्छ अहिलेको एजुकेसनले। त्यो नीतिमा, शिक्षा नीतिमा एउटा परिवर्तन ल्याउनुपर्छ। र अहिले पनि हामी पुरानै शिक्षा नीतिमा त केही परिवर्तन ल्याएको छैन, अथवा ल्याउने सोच पनि सरकारले कुनै योजनामा ल्याइरहेको छैन होइन। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ विश्व सुहाउँदो शिक्षा, जनतालाई चाहिँ अर्काको देशमा मात्रै गएर केही गर्न सकिन्छ, मेरो देशमा केही गर्न सकिँदैन भन्नेबाट मान्छेहरूलाई चाहिँ विमुख बनाउनुपर्छ र यो देशभित्रै केही गर्न सकिन्छ भन्ने शिक्षाहरू हामीले विकास गर्नुपर्छ। त्यो भाष्य सिर्जना गर्नुपर्छ र मान्छेमा एउटा आशा जगाउने गरी पोलिसीहरू ल्याउन सक्नुपर्थ्यो सरकारले होइन। यो सरकार त किन भन्दाखेरि यो सरकार आउनुको पछाडि तिम्रा बाउ के हाम्रा बाउ खाडीमा तिम्रा बाउ गाडीमा भन्ने एउटा नाराकाबाट यो बाट चाहिँ नि जेन्जी मुभमेन्टबाट चाहिँ आएको सरकार हो नि त।
हो।
त्यसो भएको हुनाले खाडीमा जाने क्रमलाई रोक्ने कसरी त, विदेश जाने क्रमलाई कसरी रोक्ने त होइन? के कसरी गर्यो भने चाहिँ अब हाम्रा नानी बाबुहरू विदेश जाँदैनन् र हाम्रै देशमा बस्छन्, हामीले यो योजना ल्याउने त्यो हुन्छ भनेर त अहिले सरकारको कुनै नीतिमा छ त? त्यो छैन। हगि रोजगारी दिनुपर्छ। अब 100 दिनमा त कुनै काम त देखिएन नि त।
सुकुम्बासीहरूलाई झन् बिचल्ली पारे भन्छन् फेरि।
बिचल्नी सुकुम्बासीहरूको झन् समस्या अब कहाँ हो के हो भन्ने कुरा, अब जबरजस्ती तिमीहरूको समय सकियो अब खाली गर भन्नेतर्फ होल्डिङ सेन्टरहरू पनि त्यस हिसाबले कुराकानी भइरहेछ होइन।
हो हो
त्यो सुकुम्बासीलाई यदि समस्या समाधान गर्नु थियो पहिला त जग्गाको पहिचान गर्ने, सुकुम्बासीहरूलाई तपाईँहरूको जग्गा छैन भने हामी दिन्छौँ, यहाँनिर चाहिँ यो यो कारणले तपाईँहरू यहाँ बस्नुभयो भने खोलाको किनारो बस्नु तपाईँ डुबानो पर्न सक्नुहुन्छ के हुन्छ भनेर 2-3 महिना कन्भिन्स गर्ने, जग्गाहरू तयार गर्ने, सबै कुरा योजना तयार गर्ने, सबै कुरा रेडी भइसकेपछि तपाईँहरूलाई हामीले यो यो ठाउँमा यस्तो गरिरहेछौँ भन्ने उनीहरूलाई कन्भिन्स गर्ने, मान्छे हो, कन्भिन्स त नहुने कुरा छैन नि। मैले चाहिँ यो ठाउँ ओगटेर मेरो यो जुन बसाइ छ त्यो चाहिँ एकदम जोखिमपूर्ण छ भन्ने कुरा त उसलाई नै महसुस भइहाल्छ नि कन्भिन्स गर्दा, होइन?
हो,
त्यस हिसाबले गरेको भएदेखि चाहिँ त्यो राम्रो हुन्थ्यो भनेको।
राम्रो हुन्थ्यो। तर सुकुम्बासीहरूको एउटा समस्या के देखियो भने गृह जिल्लामा पठाउने भनेपछि हामी गृह जिल्ला जाँदैनौँ, काठमाडौँमै जमिन चाहियो भन्ने सुकुम्बासी पनि छन्।
हजुर हजुर।
उहाँलाई के भन्नुहुन्छ तपाईँ?
अब काठमाडौँमा जमिन चाहियो चाहिँ सुकुम्बासीले भन्न पाउनुहुन्न, किन भनेदेखि जब जमिन उनलाई जमिन भनेको कुरा चाहिँ जहाँ बस्यो त्यहाँ पाउँछु भन्ने सकिँदैन भने यी जमिनको स्वामित्व चाहिँ के त भने उहाँले त म यहाँनि लगाएको चिज होइन नि त त्यो, त्यहाँ जहाँ बस्नुभएको छ पहिला भूमि सम्बन्धी ऐन बमोजिम मोही कायम भएको जग्गा त होइन।
भनिरहेछन्। हो
उहाँले चाहिँ के भन्नु पर्यो भनेदेखि आफ्नो केही बासको लागि जसको जमिन छैन राज्यले काहीँ दिन्छु भन्यो भने त्यहाँ जानुपर्छ, होइन?
हो, राज्यले जहाँ पठायो जानुपर्छ।
जानुपर्छ भन्ने उहाँहरूकै गाउँमा दिन्छु, जहाँ पनि एक ढङ्गले मिल्दैन। किन भन्दाखेरि उहाँहरूको एउटा सामाजिक सम्बन्धहरू हुन्छन्, त्यहाँ सांस्कृतिक कुराहरू हुन्छन्, उहाँहरू फर्किँदाखेरि आफ्नै पुरानो संस्कृति सम्बन्ध, आफूले मानेको भगवान्हरू हुनसक्छ, जे आस्थाहरू हुनसक्छ, होइन?
हो हो
त्यही ठाउँमा पठायो भने चाहिँ त्यहाँ घुलमिल हुन सोसाइटीका पुराना दाजुभाइ काका काकीहरू वल्लो घर पल्लो घर छरछिमेकहरू हुन सक्छन्, होइन?
हो
त्यहाँ पठाइदियो भने उहाँहरूको चाहिँ जिन्दगी सहज हुन्छ। त्यसो हुनाले त्यसो गर्नु चाहिँ उपयुक्त हो। जुन जिल्ला भनेको छ अहिले त्यो जिल्लामा पठाउने भनेको चाहिँ सही नै कुरा गरेको छ सरकारले।
हो। अब अहिले शिक्षा र स्वास्थ्यको कर हटाएपछि यो सरकारको प्रशंसा त भइरहेको छ, तर धेरै आलोचना पनि भइरहेको छ। आलोचना कहाँनिर भइरहेको छ भने पहिला नै लगाउनु पर्दैन थियो भन्ने कुरा भइरहेको छ।
हजुर।
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अब यस्तो छ, सरकारले जे गर्यो हटाएको कुरामा चाहिँ मेरो सहमति छ। किनभने संविधानले के भनेको छ भने आधारभूत शिक्षा स्वास्थ्यहरू चाहिँ निःशुल्क हुने भनेर भनेको छ, हो कि होइन?
हो हो
आधारभूत शिक्षा स्वास्थ्य निःशुल्क हुने भनेपछि त आधारभूत शिक्षा स्वास्थ्यलाई कसरी निःशुल्क सर्वसुलभ सर्वसाधारणको हितका लागि गर्ने भन्नेतर्फ राज्य जानुपर्नेमा त्यही कर लगाइदिएपछि के भयो त भन्दाखेरि त्यो चाहिँ त्यो भावना विपरीत भयो, होइन?
हो
हाम्रो देशको संविधानमा के लेखेको छ नि, यो संविधानमा त्यसै लेखिएको होइन नि, समाजवादतर्फ उन्मुख हुनेछ भनेर लेखिएको छ नि।
हो
समाजवाद भनेको कम्तीमा पनि गरिब जनताहरू, होइन, अलिकति आधारभूत तहका जनताहरू नागरिकहरूको हक हितमा, होइन, के अरे काम गर्ने गरी उनीहरू कोही पनि गरिबहरू कोही पनि गरिबीको कारणले अथवा के अरे पछाडि परिएको कारणले चाहिँ उनीहरू कुनै पनि राज्यको कुनै पनि विकासबाट अथवा कुनै पनि अवसरबाट वञ्चित हुन नपरोस् भनेर गरिने व्यवहार हो नि, होइन?
हो
जब त्यो संविधानमा छ, त्यो संविधानको आधारभूत मान्यता हो भनेपछि अब हामीले आधारभूत तहको शिक्षा स्वास्थ्यमा कर लगायौँ भने के भयो त भन्दा सबभन्दा तलको एउटा नागरिक जो भुइँ मान्छे हो, जो एउटा सर्वसाधारण मान्छे हो, उनीहरूमाथि चाहिँ उनीहरूको दैनिक जीवन त समस्या पऱ्यो नि, होइन?
हो
त्यसो भएको हुनाले त्यसबाट चाहिँ हामीले चाहिँ उनीहरूलाई हेर्ने हो। राज्यले कसलाई हेर्ने भन्दाखेरि राज्य कसका लागि भन्दाखेरि सबभन्दा निमुखा, सबभन्दा के अरे कोही मेरो कोही छैन भने मेरो राज्य छ भन्ने महसुस हुने गरेको राज्यले काम गर्नुपर्छ, होइन? नागरिक राज्य कसको लागि बनाएको भन्दा त नागरिकको लागि, जो असहाय छ, जो अप्ठ्यारोमा छ। राम्रो हुने त खाना लाउने पुग्ने अरू सबै हिसाबले औषध उपचार गर्न सक्ने मान्छे छ भने त उसलाई भन्दा बेटर कसलाई चाहिँ राज्य चाहियो भन्दाखेरि उसलाई पनि राज्य त चाहिन्छ उसको स्वतन्त्रता लगायतका विषयहरूमा, तर कसलाई चाहियो भन्दाखेरि आधारभूत तहको नागरिकहरूलाई राज्य चाहियो नि।
हो
राज्यले चाहिँ अब उनीहरूको हक हितमा काम गर्नु पर्यो र त्यो हिसाबले चाहिँ अब अहिले कर हटायो भनेर मात्रै भएन, अझै के गर्नु पर्यो भन्दाखेरि आधारभूत तहको शिक्षालाई निःशुल्क गर्नु पर्यो, स्वास्थ्यलाई निःशुल्क गर्नु पर्यो, होइन? औषध उपचारहरू केही लिमिटेसन गरिदिएको छ, औषध उपचारमा पनि केही निश्चित प्रकारका औषधि मात्रै पाउँछ भनेर भनिदिएको छ। अनि त्यो औषधि चाहिँ किन्न अरू त्योभन्दा बाहेकका औषधि छन् बाहिर जानुपर्छ किन्न, त्यहाँनिर खर्च भइरहेको छ, होइन? औषधिहरूले पनि परिपूर्ति गरिदिनु पर्यो।
सरकारले दिनु पर्यो, निःशुल्क दिनु पर्यो।
देशको चाहिँ नि देशको औषधि उत्पादन गर्ने उद्योगहरूलाई त्यसलाई सबलीकरण गर्नु पर्यो र धेरै औषधिहरू उत्पादन गर्नु पर्यो, बाहिरबाट किन्न नपरोस्, होइन?
अब जसरी विद्युतमा पनि कर लगाएको छ, विद्युतको कर पनि हट्नुपर्छ भन्ने माग उठाइरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
हजुर, होइन, यो चाहिँ विद्युत भनेको पनि के भन्छ भने कर भनेको कहाँनिर लाउने भन्दा आधारभूत नागरिकहरूले जसले जम्मा जम्मी बिजुली बाल्छन्, जम्मा जम्मी घरमा एउटा विद्युत बाल्ने चुलोमा अहिले त हाम्रो पेट्रोलियम त महँगो छ, होइन?
हो,
हाम्रो विद्युत हाम्रै विद्युत उत्पादनबाट चाहिँ जुन बालिन्छ के अरे यो विद्युतीय चुलोहरू, होइन, त्यो त आधारभूत कुरा भयो क्या अब नेपालीको लागि।
विद्युतीय चुलो हुन्छ। हो
कि सरकारले भन्नु पऱ्यो कि जङ्गलबाट प्रशस्त दाउराहरू कि सरकारले वितरण गर्नु पऱ्यो, कि दाउरामा बाला भनेर भन्न थाल्नु पऱ्यो, आधुनिक खालको चुलोहरू वितरण गर्नु पऱ्यो, सरकारले, होइन?
हो।
नभए होइन भने त्यो दैनिक त बिजुली अब मान्छेले कसरी बाल्छ भने जब मान्छेले इन्डक्सन चलाउन थाल्छ तब के हुन्छ, विद्युत त बढ्छ, होइन? 50 युनिट त नाग्छ नि, 50 युनिट नागेपछि फेरि कर लाग्यो, त्यो त भएन।
हो।
कर त अरूतिर लिइरहेको छ नि सरकारले,
तर 5% मात्रै हो भन्छ फेरि।
होइन? अनि विद्युतमा पनि कर लिएपछि के विद्युत त महसुल तिरेकै छ त, होइन?
हो,
त्यसै त चलाएको छैन नि त। विद्युत प्राधिकरणले महसुल तिरेको छ, पानीमा भ्याट लगाइदिने, विद्युतमा भ्याट लगाइदिने, त्यस्तो नै हुन्छ त। त्यो चाहिँ स्वाभाविक छैन, होइन?
जो कि हाम्रै देशमा उत्पादन हुने बिजुलीमा हामीले नै कर तिर्नुपर्ने हुन्छ।
त्यसलाई हेर्न सकिन्छ। त्यसलाई चाहिँ नि अब ठुलो ठुलो जस्तो अब के अरे नागरिकहरूको दैनिक चुलोहरूलाई कटाएर, दैनिक आवश्यकतालाई कटाएर कुनै ठुलो ठुलो इन्डस्ट्रिजहरू जसले विदेशसम्म निर्यात गरिरहेको छ सामानहरू, होइन, निर्यात गरेको छ भने त्यहाँनिरबाट चाहिँ राज्यले त्यो के अरे भ्याटहरू लगाउन सक्छ त्यहाँनिर, हगि। तर जनताको आधारभूत चुलो, दैनिक खाना पकाउने चुलो हो नि त विद्युत भनेको बत्ती हो, दैनिक बत्ती बालिन्छ, के अरे चुलो बल्छ, सामान्य रेफ्रिजरेटरहरू चल्छन् भनेदेखि त्यहाँ चाहिँ त्यो चाहिँ स्वाभाविक हो अहिलेको, होइन?
हो। हो, कर लाउनु हुँदैन, यो कर फिर्ता गर्नुपर्छ त्यसो भए।
त्यो कर, यो कर चाहिँ लागेको उचित छैन, यो पनि फिर्ता गर्नुपर्छ विद्युतमा लागेको कर पनि।
अहिले तपाईँले हेरिरहँदाखेरि प्रधानमन्त्रीको काम कस्तो लागिरहेको छ? स्वयं प्रधानमन्त्रीको मात्र काम गर्दाखेरि।
अब के अरे प्रधानमन्त्री भनेको चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अब कतिपय बेला नदेखिने नबुझिने खाले, होइन, फेसबुक मार्फत सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा बोकिराख्ने, तर जनतासँग के अरे एकाकार नहुने, जनताको भावना के छ भनेर बुझ्न।
हो।
अहिलेको प्रधानमन्त्री भनेको त तपाईँको जनताले चुनेको, जनताले चाहिँ तपाईँ प्रधानमन्त्री हुनुभयो भने चाहिँ हामी खुसी हुन्छौँ र हाम्रा हितमा तपाईँले काम गर्नुहुन्छ भनेर पठाएको मान्छे हो नि त, होइन?
हो। हो।
अब जनतासँगको अन्तर्क्रिया त प्रधानमन्त्रीसँग हुनुपर्छ। जनता भनेको को? डेमोक्रेटिक राज्यमा, प्रजातान्त्रिक राज्यमा जनप्रतिनिधि नै जनताका प्रतिनिधिहरू हुन्। जनता भनेको स्याम्बलिक रूपमा जनप्रतिनिधिहरू हुन्, होइन?
हो।
जनप्रतिनिधिहरूसँगको अन्तर सम्बन्ध र अन्तर्क्रिया चाहिँ नितान्त आवश्यक छ। प्रधानमन्त्री भने त एक्जिक्युटिभ कार्यकारी अधिकार सहितको हो नि त प्रधानमन्त्री त, होइन?
हो।
र उहाँसँगको चाहिँ सिधा सम्बन्ध प्रतिनिधि सभाका सदस्यहरू, राष्ट्रिय सभाका सदस्यहरू, खास गरी प्रतिनिधि सभाका सदस्यहरू अथवा संसद भनौँ न, पार्लियामेन्टका के अरे जनप्रतिनिधिहरूसँग उहाँको निरन्तरको अन्तर्क्रिया, भेटघाट, होइन, के समस्याहरू छन्, कसो छन् भन्ने कुरा चाहिँ गरिरहनुपर्छ। र अहिले उहाँले गरेका कामहरू, अब प्रधानमन्त्री एक ढङ्गले चाहिँ म आफू भ्रष्टाचार गर्दिनँ भन्ने उहाँको एउटा कमिटमेन्ट छ, त्यो अत्यन्तै राम्रो कुरा छ।
हो।
किनभने यो देश भ्रष्टाचारले आक्रान्त भएर लामो समयसम्म विकास नभएको कुराहरू के अरे हामीलाई थाहा छ।
हो।
किन भन्दाखेरि भ्रष्टाचार यहाँ धेरै छ, भ्रष्टाचार भएको कारणले हो।
छ।
किनभने हाम्रा छिमेकी देशहरू कहाँबाट कहाँ पुगिसके, हामी चाहिँ के भने अर्काले दिएको अनुदानमा पनि भ्रष्टाचार गर्छौँ।
तर बालेनले गरेको देखिएन अहिलेसम्म।
अब अहिलेसम्म चाहिँ के भने कुनै हिसाबले चाहिँ त्यो देखिएको छैन, होइन? त्यो राम्रो कुरा हो। किनभने उहाँले चाहिँ भन्नुभएको छ मेरो चाहिँ अन्य कुनै माध्यमबाट मेरो आय आर्जन भइरहेको छ, मैले त्यो गर्नु कुनै जरुरी पनि छैन भनेर भन्नुभएको छ। उहाँको कति 3 वर्ष कार्यकाल हो के अरे यतापट्टि मेयर हुँदाखेरि, काठमाडौँको मेयर हुँदाखेरि चाहिँ त्यो पनि उहाँको देखिएको छ, होइन?
मेयरमा लगभग 3 वर्ष हो।
तर अब त्यति कमिटमेन्ट उहाँको छ, उहाँ एउटा इमान्दार अहिलेसम्म देखिनु भएको छ, त्यो राम्रो कुरा छ। तर अब के छ भन्दाखेरि उहाँले जनप्रतिनिधिहरूसँग संसद पार्लियामेन्टमा पनि आफ्नो विचारहरू, कतिपय विचारहरू चाहिँ कहिलेकाहीँ के हुन्छ भने पक्ष प्रतिपक्ष हुँदा, होइन, कतिपय चाहिँ के भने प्रतिपक्षीहरूले पनि सरकारको के अरे कामबाट चाहिँ जेलेसी भएर अथवा भनौँ न हामीले भन्दा राम्रो गर्न लाग्यो भनेर विरोध गर्ने पनि हुनसक्छ कहिलेकाहीँ।
हो। हो।
तर त्यो जेसुकै भए पनि उहाँले त्यो कुरा त बुझिहाल्नुहुन्छ नि। तर के छ भने अन्तर्क्रियामा बस्नु पर्यो, होइन? पार्लियामेन्टका सदस्यहरूले के कुरा भनिरहेछन्, लाई जीवन्त पार्लियामेन्टमा चाहिँ नि उहाँले बसेर जनप्रतिनिधिहरूले के कुरा त्यो ठाउँको गाउँको त्यो ठाउँमा के समस्याहरू छन् भन्ने कुरा चाहिँ उहाँले बुझ्नुभयो भने अनि अझै बढी राम्रो हुन्छ भन्ने लाग्छ।
गृहमन्त्री सुदन गुरुङको काम कस्तो लागिरहेको छ त?
अब यस्तो छ, अब अलिकति उहाँको चाहिँ कस्तो भयो भन्दाखेरि अलि अपरिपक्व हिसाबले जुन अनुसन्धानको लागि अलिकति दबाब दिने होइन, अनि त्यहाँबाट तुरुन्तै पक्राउ गरिहाल्ने, हतारमा निर्णय लिने, अलिकति त्यसलाई ब्याकग्राउन्डमा अलिकति अनुसन्धान गरेर त्यो टिक्छ कि टिक्दैन, त्यो विषय हो कि होइन, होइन, त्यो जुन स्वतन्त्र अनुसन्धान गर्ने निकायहरूलाई तिमीले यो अनुसन्धान गरेर चाहिँ नि यो क्षेत्रमा अनुसन्धान गर, यो क्षेत्रमा अलिकति समस्याहरू छन्, यो क्षेत्रमा अनुसन्धान गरेर तिमीले देख्यौ मुद्दा चल्ने अवस्था भयो भने तिमीले मुद्दा चलाऊ, कारबाही अगाडि बढाऊ भनेर उहाँले निर्देशन दिने हो होइन।
हो, हतारमा निर्णय लिने। हो,
अब उहाँ कस्तो भने अहिले चाहिँ के भने तात्तातै केही गरिहालौँ अहिले भर्खरै भने जस्तो अलिकति हतारो उहाँमा चाहिँ एउटा
फिल्डमा कुदिरहेछन् उहाँ, कहिले कुनै सिमानाका हुन्छन्, कहिले कुनै सिमानाका, त्यो राम्रो हो कि होइन भन्ने हो।
अब यस्तो छ, राज्यको मन्त्री स्वयं कुद्ने पनि होइन, मन्त्रीले पोलिसी बनाउने हो, मन्त्रीले पोलिसी इम्प्लिमेन्टेसन भएको छ कि छैन, आफूले बनाएका पोलिसीहरू चाहिँ विभिन्न मेकानिजमहरू छ नि तलसम्म होइन, इम्प्लिमेन्ट गर्ने मेकानिजमहरू छ, त्यो मेकानिजमलाई चाहिँ चलायमान बनाउने हो कि आफू दौडिने होइन, होइन।
तर हिजोको दिनमा के भन्ने गरिन्थ्यो भने जस्तो रमेश लेखकहरू गृहमन्त्री हुँदाखेरि भन्नाले अरू गृहमन्त्री हुँदाखेरि भित्रैबाट काम गर्छ, जनताको सामु आउनुपर्छ गृहमन्त्रीले भन्ने कुराले विरोध हुन्थ्यो।
हजुर।
अहिले जनताको सामु गृहमन्त्री गएपछि विरोध भइरहेछ, किन?
होइन, गृहमन्त्री जनताको सामु होइन, गृहमन्त्रीले आफ्नो काम आफ्नो मेसिनरी मार्फत चाहिँ नि जनतासम्म पुर्याउने हो के होइन।
हो हो,
मेसिनरी ऊ दौडिरहनु पर्दैन, के भने उसको जे हो कहाँ ऊ हुनुपर्छ उपस्थित भन्दाखेरि पार्लियामेन्टमा चाहिँ हुनुपर्छ, पार्लियामेन्टको जवाबदेहिता, किनभने यो संसदले जन्माएको हो नि यो सरकार
निर्देश दिनुपर्छ। हो,
त संसदले जन्माएको, संसदप्रति सरकार उत्तरदायी हुनुपर्छ होइन। अब त्यो पार्लियामेन्टमा चाहिँ जनप्रतिनिधिहरूले उठाएका कुराहरूको जवाफ दिन सक्नुपर्छ होइन, त्यहाँ राखेका जिज्ञासाहरूको जवाफ दिन सक्नुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ, जीवन्त हुनुपर्छ कि सरकार भनेको चाहिँ। सरकार भनेको चाहिँ एकदम खोपीको देवता, एकदम कसैले देख्नै नदेख्ने खाले होइन, चुप लागेर बस्ने खाले त होइन नि डेमोक्रेसीमा त
होइन, बालेनलाई तपाईँ खोपीको देवता भन्दै हुनुहुन्छ।
होइन। मैले भनेको सरकार जीवन्त हुनुपर्छ भनेको सरकार चाहिँ नि छ कि छैन कि त्यहाँ छ अरे भगवान् जस्तो नि, ढुङ्गाको देवता जस्तो छन् चाहिँ छ अरे सरकार भनेर भनेको छ, कहाँ छ कहाँ छ, कहिले भेट पनि हुँदैन होइन, बेला बेला चाहिँ हो कि हो कि जस्तो, नभए चाहिँ भेटघाटै नहुने हो, त्यस्तो के, त्यस्तो चाहिँ हुँदैन।
कसैले देखेको छैन। अब प्रधानमन्त्रीले बोल्यो भने फेरि विरोध भइहाल्छ,
यस्तो छ नि, बोल्ने कुरा प्रधानमन्त्री बोलेका कारणले विरोध भएको होइन, प्रधानमन्त्रीले कन्टेन्टमा जे बोल्नुभयो त्यसका कारणले विरोध भएको हो नि त होइन।
अब नबोल्यो भने पनि विरोधै हुन्छ, बोल्यो भने पनि जनविरोध हुन्छ। किन?
उहाँले चाहिँ के छ भन्दाखेरि, किनभने शब्द चयन चाहिँ उहाँले गर्नु अलिकति ख्याल गरेर गर्नुपर्छ।
शब्द चयनमा ध्यान दिनुपर्छ।
कतिपय बेलामा उहाँका विगतमा पनि उहाँका केही उहाँका स्ट्याटसहरू, उहाँका कुराहरू चाहिँ विवादमा परेका छन् होइन, आक्रामक खाली छन्, विवादमा परेका छन्।
एकदम आक्रामक हुन्छ नि।
किनभने उहाँ त अहिले त राज्यको प्रमुख कार्यकारी हो नि त, उहाँ कार्यकारी हुँदा अलि संयमित भएर विचार, शब्दलाई विचार गरेर बोल्नुपर्ने अवस्था छ।
अब अहिले सुनसरीको घटना थोरै जोडौँ। त्यहाँ सुनसरीमा धार्मिक लडाइँ भइरहेको छ भन्ने कुरा आइरहेको छ।
हजुर।
यो सरकारले कतिको हेरिरहेको छ त्यो घटनालाई? एकजनाको त मृत्यु भइसक्यो, दर्जनौ घाइते छन्। तपाईँले कसरी हेर्नुभएको छ सुनसरी घटनालाई?
अब यो सुनसरीको घटना जे घट्यो त्यो राम्रो थिएन, त्यो त्यसरी घट्नु हुँदैन थियो। अनि यो देश चाहिँ सदियौँदेखि धार्मिक सहिष्णुताको देश हो होइन। हामीले पञ्चायतकालमा पनि हेऱ्यौँ, सबै एउटा व्यवस्थाहरूमा हेऱ्यौँ।
हो,
हाम्रा चाहिँ राजदरबार अगाडि हिन्दूको प्रतीक मानिएको त्यति बेलाको राजदरबारको अगाडि चाहिँ मस्जिद छ घन्टाघर छेउमा होइन, तैपनि त्यति बेला पनि हाम्रो एउटा सहिष्णुता थियो। हिन्दू, मुस्लिम, क्रिस्चियन लगायत बौद्ध लगायतका सबै धर्ममा अहिले पनि सहिष्णुता छ होइन, सद्भावहरू छ।
हो,
किनभने हामी धेरै जात जाति भाषा धर्म संस्कृतिका मान्छेहरू यहाँ बसेका छौँ।
हो,
सबै नागरिकले एकअर्को धर्मप्रति चाहिँ सम्मान गर्नुपर्छ होइन, त्यो सम्मान भएन। र कसैले उक्साउँदैमा, कोही बाहिरको मान्छे आएर कोही उक्साउँदैमा चाहिँ हामी उक्सिनु हुँदैन। यसले चाहिँ हाम्रो देशमा भइरहेको एउटा सामाजिक धार्मिक सद्भाव चाहिँ खलबलिन्छ होइन।
हो,
यो जुन ढङ्गले उक्सियो, मान्छेहरू उक्साइए, यो उक्साइए कसरी यो उक्सिरहेको छ भन्ने कुरा चाहिँ, कसरी यो घटनालाई चाहिँ उत्तेजित बनाइएको छ, बनाइयो भन्ने कुराको चाहिँ सूक्ष्म अध्ययन सरकारले गर्नुपर्छ, अघि सरकारले गर्नुपर्छ। र अहिलेसम्म चाहिँ हाम्रो जुन सद्भाव चलिरहेको थियो अत्यन्तै राम्रो छ। र यो जे त्यहाँ घटना भयो त्यो चाहिँ एकदम गलत भयो। सरकारले पछिल्लो समय एउटा धार्मिक सद्भावको लागि सर्वदलीय मिटिङ गरिरहेको छ, के अरे हाम्रो रवि लामिछानेले गर्नुभएको छ, त्यो अत्यन्तै राम्रो छ होइन, राम्रो छ।
हो, हिजो गरिसक्नुभयो। आज सुरक्षा समितिको बैठक पनि बोलाएको छ।
र विभिन्न धार्मिक समुदायका गुरुहरूलाई पनि राखेर यसरी सामाजिक सद्भाव कायम गर्नको लागि उहाँहरूबाट पनि अपिल गराउनको लागि पनि गराउँदा पनि राम्रो हुन्छ होइन। तर हामी धेरै सेन्सिटिभ अवस्थामा छौँ। हामी इन्डियासँगको बोर्डर खुला छ, बङ्गलादेशको चाहिँ विभिन्न समुदाय, रोहिङ्ग्या समुदायहरू चाहिँ नेपालमा प्रवेश गरेको भन्ने कुराहरू पनि छ।
हो।
किनभने ती विभिन्न कारणले अब मुसलमान र हिन्दूको अब यो नेपाल कस्तो भयो भनेदेखि विभिन्न बाहिरी स्वार्थका कुराहरू पनि छन्। नेपालमा एउटा चाहिँ अशान्ति भयो भने विभिन्न स्वार्थहरू पुरा गर्न सकिन्छ भन्ने नियतका साथ यहाँ खेलहरू पनि भएको हुनसक्छ। त्यो कुरो चाहिँ नागरिकले पनि बुझ्नुपर्छ, सबै नागरिक जनताहरूले पनि बुझ्नुपर्छ होइन। र यो हामीलाई यसरी उक्साइएर चाहिँ हाम्रो देशका विरुद्धमा गतिविधिहरू भइरहेछन् भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यसो भएको हुनाले यसरी कसैले उक्साउँदैमा सामाजिक सद्भाव खलबलिने गरी गर्नु हुँदैन र आफ्ना धार्मिक आस्थाको सम्बन्धी कार्यक्रमहरू गर्दा अर्काको धार्मिक आस्थामा आँच नपुर्याउने गरी, अर्काको मनमा चाहिँ चोट नपुग्ने गरी हामीले गर्नुपर्छ। राज्यले पनि त्यो वातावरण क्रिएट गर्नुपर्छ।
जुन डिजे बजाउँदाखेरि अर्काको धर्ममा आँच पुग्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, यस्तो छ, डिजे बजाउँदा आँच पुग्ने भन्ने पनि भएन हो, त्यहाँनिर म भनिरहेको छु। डिजे जस्तो मुसलमान को पनि बिहान 12 बजे अथवा बिहान अल्लाह भनेर माइक राखेरै बोल्ने छ नि, कराउने छ नि, नमाज पढ्ने त्यो छ नि, त्यो त हाम्रो पहिलादेखि चलिआएको संस्कृति उहाँहरूले गरिरहनु भएको छ।
नवाज के के हुन्छ होइन? हो,
त्यसका कसैले अहिलेसम्म कसैले विरोध गरेका छैन नि, होइन।
उनीहरूको धर्म हो।
उनीहरूको धर्म हो, उनीहरूले त्यसरी गरिरहनु भएको छ। त्यसरी डिजे बजाउँदाखेरि काहीँ डिस्टर्ब नहुने गरी आफ्नो धार्मिक उत्सवहरू मनाइरहनु भएको छ भने त्यसलाई चाहिँ हामीलाई के अरे त्यो डिजेले डिस्टर्ब गरौँ भन्न पनि पाइँदैन होइन। त्यो आफ्नो धर्म उल्लास त्यो बोलबमको बेला गरिएको रहेछ। बोलबम जाने भन्ने सिलसिलामा बोलबमबाट फर्किँदा या जाँदाखेरि होइन, त्यो चाहिँ अब पहिलादेखि नै चलाउँदै आएको हो नि त, गीत बजाउँदै जाने आउने अनि पहेँलो पहेँलो पहिरनहरू लगाउने होइन, खोलामा गएर ठुल्ठुलो नदीहरूमा पवित्र नदीहरूमा गएर जल ल्याउने अनि त्यहाँबाट आफ्नो पवित्र ठाउँमा चाहिँ नि त्यो जल के अरे चढाउने मन्दिरहरूमा, त्यो त एउटा पहिलादेखि चलिआएको हो नि।
हो हो हो
तर डिजे बजाउने पनि अहिले मात्रै बजाएको होइन, पहिलादेखि बजाइरहेको हो नि त।
हो
र यो कुरा चाहिँ हिन्दूहरूले गरिरहनुहुन्छ, यो राम्रै कुरा हो, उहाँहरूले गर्नुभएको छ, उहाँको धर्मलाई सम्मान गर्नुपर्छ भनेर मुसलमान समुदायले पनि सम्मान गर्नुपर्छ। र मुसलमान समुदायले गरिरहेको नमाज पढ्ने बेलाको माइक बजिरहेको हुन्छ, के हुन्छ, त्यो पनि हामीले उहाँहरूको धर्म हो होइन, उहाँहरूको संस्कार हो, संस्कृति हो, पुरानो चलन हो र गरिरहनु भएको छ, त्यो चाहिँ उहाँहरूले मान्न पाउनुपर्छ। किनभने हाम्रो धार्मिक स्वतन्त्रता भएको देश हो नि त होइन, जुनसुकै धर्म हामीले मान्न पाउँछौँ होइन हो।
हो। त्यहाँनिर लडाइँ कसरी भयो?
अब यो लडाइँ भनेको कुरा चाहिँ हो, यहीँनिर सरकारले यो वातावरण कसरी बनाऊ भन्ने कुरा चाहिँ सूक्ष्म अध्ययन गरेर होइन त्यसको जरोलाई चाहिँ समात्न सक्नुपर्छ र त्यस्ता गतिविधिहरू हुन दिनु हुँदैन। त्यस्ता गतिविधिहरू गर्ने जुन वातावरण जुन सिर्जना भएको छ त्यो कसरी सिर्जना भयो भन्ने कुराको चाहिँ पत्ता लगाएर चाहिँ आगामी दिनमा त्यस्तो कुरामा चाहिँ ध्यान पुर्याउनु पर्ने जरुरी छ।
धेरैले के भनिरहेका छन् भने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको खेल भइरहेको छ भन्छन्, तपाईँ के भन्नुहुन्छ?
हुनसक्छ त्यो हामी त्यही त अघि मैले भने नि त, अघि मैले भने धेरै सेन्सिटिभ ठाउँमा छ हाम्रो देश अघि, त्यसो भएको हुनाले चाहिँ र खुला सिमाना पनि छ, अनि देशमा अस्थिरता भयो भने चाहिँ कसैलाई फाइदा हुन्छ, कुनै अर्को देशलाई फाइदा हुने हुनसक्छ होइन, विभिन्न कारणले।
अनुसन्धान गर्नुपर्छ। हो
त्यसो हुनाले उसले यहाँ अस्थिरता फैलाइदिन पनि सक्छ। तर नागरिकहरू के सचेत हुनुपर्छ भने नागरिकहरू नै यो देशको स्वतन्त्रताको रक्षाका पहरेदारहरू हुन् कि।
हो
नागरिक स्वयं, सरकार भनेको त हामीले चुनेर पठाएको प्रतिनिधि नै हो होइन, नागरिकहरू नै स्वयं देशको स्वतन्त्रता रक्षाका पहरेदारहरू हुन्।
हो
त्यसो हुनाले नागरिकहरूले के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ हामीलाई कसैले खेल्दैछ है, हाम्रो बिचको सद्भाव भड्काउनको लागि कसैले खेलिरहेछ, त्यसैले हामीले भड्किनु हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ होइन। र सरकारले चाहिँ कसरी भइरहेको छ यो गतिविधि भनेर पनि तपाईँले भने जस्तो कहीँबाट त्यस्तो गतिविधि हुनसक्छ, धार्मिक सद्भाव भड्काइदिने। नेपालमा त एउटा शान्ति छ, धार्मिक रूपमा शान्ति छ, त्यो भड्काइदिएपछि यहाँ अस्थिरता हुन्छ, अस्थिरता भइसकेपछि जुनसुकै ढङ्गले यहाँ खेल्न सकिन्छ भन्ने विभिन्न देशहरूको सोचाइ हुनसक्छ होइन।
हो।
त्यसो हुनाले त्यस्तो कुरामा चाहिँ धार्मिक कुरा चाहिँ धार्मिक जुन सद्भाव छ नि यो यो धार्मिक सद्भाव चाहिँ हाम्रो महत्त्वपूर्ण गहना पनि हो। यो भत्किने बित्तिकै हाम्रो चाहिँ धेरै कुराहरू चाहिँ नोक्सान हुन्छ हेर्नुहोस्, होइन?
हो।
यसलाई चाहिँ हामीले चाहिँ कम्प्याक्ट गरेर राखिराख्नुपर्छ।
अब हामी अन्तिममा छौँ।
हजुर
अन्तिममा अहिले कम्युनिस्टहरू मिलेका छन्, विशेष गरी केपी शर्मा ओली र प्रचण्ड बीच सहमति भएको छ स्थानीय तह चुनावको लागि।
हजुर
यसले यो सरकारलाई विशेष गरी रासोपालाई हेरिरहेका छन् क्या मान्छेहरूले, स्थानीय तहको निर्वाचनमा कस्तो आँकडा आउला भन्ने कुरा।
हजुर हजुर।
तपाईँ के बुझ्नुहुन्छ, स्थानीयमा कस्तो आकलन गर्नुभएको छ तपाईँले अब?
अब यस्तो छ, कुनै पनि पार्टीहरू डेमोक्रेसीमा चाहिँ के हुन्छ भने, म राजनीतिशास्त्रको विद्यार्थी पनि हो होइन, मैले राजनीतिशास्त्रमै डिग्री गरेको छु अघि। अब मलाई के लाग्छ भने यो चाहिँ राजनीतिक अभ्यासहरू हो।
हजुर।
मेरो विश्वास के छ भन्दाखेरि, विश्वास के हो राजनीतिमा भन्दाखेरि सबैभन्दा बेस्ट कसले गर्छ, जनताहरू उतैतर्फ आकर्षित हुन्छन्। सबभन्दा बेस्ट कसले गर्छ, सबभन्दा बेस्ट राजनीतिक पार्टी कुन राजनीतिक पार्टीले चाहिँ जनताको हितमा काम गर्छ, सर्वसाधारण जनताको हितमा काम गर्छ, मान्छेहरू चाहिँ त्यता आकर्षित हुन्छन् स्वाभाविक रूपले। अनि राजनीतिक दलहरू पनि के भने सत्ताभन्दा बाहिर बस्न चाहँदैनन्, किनभने उहाँहरूले देखाउने ठाउँ नै सत्ता हो नि त।
हो हो
आफ्नो पर्फर्मेन्स देखाउने कहाँबाट भन्दा सत्तामा गएर हो नि, होइन?
हो
त्यसो हुनाले यहाँ चाहिँ मान्छेहरूले के भन्ने गर्छन् भने होइन हिजो अस्ति बाहिर थियो फेरि सत्तामा आयो भन्छन् नि। सत्तामा आउनकै लागि राजनीति गरे हो नि त, होइन?
हो
त्यसमा हामीले चाहिँ दुविधा पाल्नै हुँदैन। र अब जुन ढङ्गले यो जुन के अरे उहाँहरू मिलेर चाहिँ सरकार बनाउन खोजिरहनु भएको छ प्रदेशमा, होइन, यो मिलेर जाने कुरा त सकारात्मक छ त।
हो राम्रो।
अरू कुनै पार्टीले त्यहाँ बनाउन सकिरहेको छैन, केही पार्टीहरू हामी मिलेर बनाउँछौँ भनेर हामी मिलेर काम गर्छौँ भन्नु त राम्रै कुरा छ, होइन? उहाँहरूले मिलेर राम्रै काम गर्नु भने त जनताको लागि त ठिकै छ, होइन?
हो
पुराना चाहिँ नि नेतृत्वमा रहेकोहरूमा चाहिँ एउटा अविश्वास सृजना भयो अथवा उहाँहरूले चाहिँ यतिका वर्ष केही गर्न सक्नु भएन, अब हामी नयाँ बनाउँछौँ भन्ने छ भने पनि त्यो पनि ठिक छ। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि सरकारमा जानेहरू जुनसुकै पार्टीको भए पनि, होइन, जुनसुकै पार्टीको नेतृत्वमा गए पनि ध्यान के गर्नु पर्यो भन्दाखेरि यो देश चाहिँ नि तपाईँ राजनीतिक दलहरूका नेताहरूले चाहिँ तपाईँहरू जुनसुकै संसारभरिका देशहरूमा घुम्न जानुहुन्छ, डुल्न जानुहुन्छ, भ्रमणमा जानुहुन्छ, राजकीय भ्रमणमा जानुहुन्छ, त्यो देशलाई देखेर आउनुहुन्छ र आफ्नो देशलाई पनि देखिरहनु भएको छ। र तपाईँले तुलना गर्दाखेरि कसका कारणले के कारणले यो कुरा चाहिँ हामी पछि परेछौँ भन्ने कुरा चाहिँ तपाईँ एउटा अहिलेसम्मको के अरे लामो राजनीति गरेको नेताले चाहिँ विश्लेषण गर्न सक्नुहुन्छ र के कुरा हामी अगाडि के कुरामा कमिटमेन्ट गरेर हामी अगाडि बढ्यौँ भने चाहिँ हामी ती देशहरू सरह जान सक्छौँ भन्ने कुरा तपाईँ त्यो क्षमता राख्ने हुनुहुन्छ। तैपनि यो देश चाहिँ अहिलेसम्म यहाँसम्म आएको चाहिँ तपाईँ नेतृत्वदायी राजनीतिक दलका नेताहरूको कारणले पनि हो भन्ने कुरा चाहिँ दुई मतै छैन, शङ्कै छैन हगि। त्यसो हुनाले खालि मान्छे फेर्नेले मात्रै केही फरक पर्दैन। तपाईँमा कमिटमेन्ट के छ त? तपाईँले देश र जनताका लागि अरू देशहरू कहाँ पुगे, हामी कहाँ छौँ र हाम्रो देशको चाहिँ विकासका सम्भावनाहरू के छन् भन्ने कुरा चाहिँ विश्लेषण नगर्ने र बिहानदेखि बेलुकासम्म राजनीतिक कुरा मात्रै गर्ने, तर बिहानदेखि बेलुकासम्म जनताका दैनन्दिन समस्याहरू के छन्, किसानका बालीहरूमा रोग किराहरू कसरी लागिरहेछ, उनीहरूले मलखाद पाइरहेका छन् कि छैनन्, नानीहरूले स्कुलमा राम्रोसँग पढ्न पाइरहेका छन् कि छैनन्, होइन, के अरे उनीहरूले समयमा खोप पाएका छन् कि छैनन्, उनीहरूको चुलोमा आगो बलेको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
हो
अब विकास भनेको बिहानदेखि बेलुकासम्म राजनीतिका कुरा गरेर बसे राजनीतिक दलहरूमा के देखिन्छ पछिल्लो समय भन्दाखेरि अहिलेसम्म पनि भन्दाखेरि गोष्ठी भनौँ, सेमिनार भनौँ, खालि राजनीतिका कुरा गरौँ, तर दैनिक जीवनका देशको विकासका अलैँची खेती गर्ने किसानहरूले अलैँचीलाई राम्रोसँग विदेशमा लगेर बेच्न पाएका छैनन्। जस्तो अब कफी खेती गर्ने किसानहरूले कफी कसरी बेच्ने विदेशमा, त्यो मार्केटको लागि सरकारले के पहल गरिरहेछ, ती कुराहरू आउनु पर्यो। दैनिक यो जुन हाम्रो कृषि प्रधान देशमा उत्पादन भएका चिजहरूलाई बजारीकरण कसरी गर्ने, कृषकहरूलाई यहाँ पनि केही सम्भावना छन् भनेर कसरी देखाउने भन्ने कुरामा चाहिँ राजनीतिक दलहरू लाग्नु पर्यो। अब खालि सरकार चलाउनु ठुलो कुरो भएन, होइन? सरकारमा बस्ने अनि त्यहाँबाट त्यसको सेवा सुविधाहरू आफूले लिने त्यो महत्त्वको कुरा होइन। तपाईँको राजनीतिको टार्गेट चाहिँ के हुनु पर्यो भने जनताको जीवनस्तरलाई कसरी माथि उठाउने, देशको स्थितिलाई कसरी माथि उठाउने, त्यहाँ ध्यान केन्द्रित गर्नु पर्यो। खालि सरकार फेर्दैमा चाहिँ केही हुनेवाला छैन।
मैले भन्न खोजेको कम्युनिस्ट मिलेर अब रासोपालाई धक्का पुग्छ छोटो।
अब म है यस्तो छ, मैले अघि के भने नि धक्का जसले जसलाई पनि दिन सक्छ, काम राम्रो गर्नुपर्छ।
अहिलेसम्मको कामलाई हेर्दाखेरि जनताले त अहिलेसम्मको कामलाई मूल्याङ्कन गरेर भोट दिन्छ होला।
अब अहिले नै चाहिँ त्यो भन्ने 2-3 महिना 1 महिना कति हुँदैछ, 100 दिन, 100 दिन हुँदैछ होइन।
120 दिन।
अब अहिले नै चाहिँ त्यसो भन्न सकिने अवस्था छैन, किनभने कुनै बेला चाहिँ अब एमाले पनि निकै ठुलो साइजमा थियो, त्यो पनि घट्यो। माओवादी कुनै ठुलो साइजमा आइसकेको थियो, त्यो पनि घटेर गयो होइन। अहिले रासोपा ठुलो साइजमा छ, करिब 2/3 साइजमा छ होइन।
हो
उसले कन्टिन्यू जनताका, आधारभूत जनताका पक्षमा काम गर्यो, किनभने यो देशमा त सबैभन्दा लगभग 70% नागरिकहरू त के छ भने तपाईँको मध्यमवर्गीय र निम्नवर्गीय छन् नि त होइन।
हो,
उनीहरूको हितको लागि र विकास भनेको चाहिँ खालि बिल्डिङ बनाउने र बाटो बनाउने मात्रै चाहिँ होइन,
होइन,
जनताको दैनिक जीवनमा असर पर्ने गरी दैनिक जीवनबाट माथि उठ्ने कार्यक्रमहरू के ल्यायौँ, के गर्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। शिक्षा, स्वास्थ्य होइन, रोजगारी, के अरे तपाईँको खानेपानी, स्वच्छ खानेपानी, अनि त्यहाँबाट वातावरण। अहिले हेर्नु भने स्कुलमा, सहरमा हेर्नु भने एउटा बच्चा गएर यसो राम्रोसँग खेल्ने ठाउँ छैन स्कुलमा होइन। युवाहरू गएर यसो फुटबल खेलौँ भन्ने, रिक्रिएसन गरौँ भन्ने ठाउँ छैन। सबै चाहिँ तपाईँको के भने ओगटेर भूमाफियाहरूले जग्गा ओगटेर चाहिँ नि के अरे काहीँ खाली ठाउँ छैन होइन, खेल्ने रिक्रिएसन गर्ने मान्छेहरूमा एउटा खुसी हुने वातावरण छैन। सरकारले त्यहाँ ध्यान दिनु पर्यो। विकास भनेको कुरा चाहिँ खालि रोड बनाउने र ठुल्ठुला सरकारी भवन बनाउने मात्रै चाहिँ होइन, पुल बनाउने मात्रै चाहिँ होइन भन्ने कुरा चाहिँ सरकारले ध्यान दिनु पर्यो। मैले अघि तपाईँकोले भनेकोमा जोड्दाखेरि चाहिँ रासोपालाई धक्का पुगोस् न, अरूले राम्रो काम गरून्, अनि रासोपाले के गर्नु पर्यो भने अरूलाई धक्का पुग्ने गरी काम गरोस्, काम गर्नु पर्यो, धक्का पुर्याइदियोस्, जनताले त फेरि रासोपालाई भोट दिइरहनु पाउन् होइन।
तर काम चाहिँ गर्नु पर्यो। हो
अनि कम्युनिस्टहरूले पनि धक्का पुर्याइदिइरहन्, कम्युनिस्टहरूले कम्युनिस्टहरूलाई मात्रै भोट दिने बनाउन सकुन्। त्यो त जनता, त्यो त के हो भने उनीहरूको क्षमता खुबी होइन।
हो,
जनताले त अब के भने उनीहरूको कामको आधारमा मूल्याङ्कन गरेर पछि भोट दिने हुन् होइन। त्यसो भएको हुनाले त्यसमा हामीले त्यो जनताले चिन्तै गर्नु पर्दैन, किनभने हामी त जसले जुन पार्टीले राम्रो गर्छ होइन, जुन पार्टीले जनताका पक्षमा राम्रो गर्छ त्यो पार्टी हामीले त पछि चाहिँ यही पार्टीले गर्ने रहेछ भनेर भोट हाल्ने जनता हौँ हामी त होइन।
त्यो पार्टीलाई हो।
त्यसो भएको हुनाले कुनै राजनीतिक पार्टीमा चाहिँ ए यही पार्टी हो भनेर कुदिरहनु पनि पर्ने अवस्था छैन है।
हस् त, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरू यो टेलिभिजन जुन लिनुभएको छ मेरो बाइट, यसले चाहिँ केही राम्रै हुन्छ भन्ने लागेको छ। मेरो आफ्नो विचार व्यक्त गरेँ। धन्यवाद।
हस्।